गाइज, तपाईँले म्याच हेर्नुभयो? Did you guys just see के भयो आजको खेलमा? के भयो ब्रो? यो के खेल थियो? ओ my God, म यो म्याच टोटल हेरिरहेको थिएँ सुरुदेखि लास्टसम्म। एभ्री ओभर हुन्छ नि विनर चेन्ज भइरहेको थियो, विनिङ प्रोबाबिलिटी चेन्ज भइरहेको थियो। I don't know होइन, 130को target, sorry if I'm not wrong, 130को target आज कर्णालीले यहाँनिर हेर्नुहुन्छ भने भाइ डिफेन्ड गरिदियो ब्रो। लास्ट गेम थियो ब्रो, लास्ट गेम थियो। I don't know, यो फ्रिकिङ लास्ट गेम थियो, तर महाकसम लागिरहेको थियो केटा हो कि यो गेम कुनै पनि त्यो जो लास्टको दुईटा टिमले खेलिरहेको छैन क्या, फाइनलको ब्याटल भइरहेको छ, कोही भन्दा कोही कम छैन, दुइटै टिम हार्न चाहन्छ, दुइटै टिम हार्न चाहन्छ र finally Janakpur has won the match bro. A sorry, जनकपुरले has won the loss. I don't know bro, I don't know. यो गेम ब्रो, यो गेम, this freaking game होइन, दुइटै टिम होइन हार्न चाहिरहेको छ, अम्पायर चाहिरहेको छ कि they want to lose, Janakpur wants to lose, Karnali wants to lose र finally Janakpur has lose के केटा हो यार। यो गेम के थियो बे, मतलब एभ्री मुमेन्टमा भाइ twist and turn, twist and turn, twist and turn bro, crazy crazy crazy. If I'm not wrong bro, आज यो game is going to be something crazy. Lofty Eaton captain थियो त्यहाँ क्रिजमा, मतलब क्याप्टेन त हो जनकपुरको, एक दिन त क्याप्टेन भएकै हो ब्रो। यो गेम ब्रो क्रेजी गेम। अनि just like I don't know होइन, यो गेमलाई मैले के भन्न मिल्छ मिल्दैन, तर यो गेम चाहिँ एउटा कुरा चाहिँ फिक्स भएको छ क्या यो गेमबाट कि नेपालको टिमहरू कोही भन्दा कोही कम छैन, लास्टमा गएर हराएको पनि दम छैन। के भने I don't know bro, super drama डामा डोलवाला गेम थियो ब्रो, ड्रामा डोलवाला गेम थियो। जनकपुर बुल्स कतै न कतै यो सिजनको बटममा भए पनि, यस ब्रदर जनकपुर बुल्स चाहिँ यो सिजनको बटममा छ ब्रो। हु एभर इमेजिन, तपाईँले यो सिजन सुरु हुनुभन्दा अगाडि have you ever imagine कि Lumbini Lions would be in the top 4 or Lumbini Lions may win the tournament, and Janakpur Bulls 2 पोइन्टको साथमा लास्टमा हुन्छ, लास्टमा, फ्रिकिङ लास्टमा। Who have ever imagine? Chitwan second लास्टमा हुन्छ, जनकपुर बुल्स लास्टमा हुन्छ। Who the freak have ever imagine? मतलब यो गेम, मतलब ओ my God bro, कसले लेख्या हो स्क्रिप्ट? स्क्रिप्ट राइटरलाई लिएर आऊ, कसम भनेको bro, I am going to give big salute to them, big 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 salute भाइ। Crazy game. अनि पछि I don't want to say anything, but जुन यो गेम भएको छ भवाले गेम भएको छ ब्रो। गाइज तपाईँहरूले हेर्नु भएको छ गाइज आज गेम? तपाईँ जो जसले आज गेम हेर्नु भएन नि भाइ, ठुलो कुरा मिस गर्दै हुनुहुन्छ। You are not missing a single, you can't even miss a single shot. Nandan यादवले आफ्नो पोटेन्सियल प्रुभ गर्नु भएको छ आज होइन, फ्रिकिङ पोटेन्सियल प्रुभ गर्नु भएको छ। किन गर्नु भएको छ भन्दैछु भन्दाखेरि चाहिँ आजको जुन खेल छ नि, तपाईँले यो आजको खेल हेर्नुहुन्छ भने नन्दन यादवले यस्तो प्रेसर गेममा लास्ट बल, लास्ट ओभरमा 15 रन, लास्ट बलमा the freaking क्रेजीवाला बाउन्ड्री डिफेन्ड गरिदिए bro. Nandan Yadav crazy bro. Nandan यादवसँग भोलि म भेट्छु र नन्दन यादवसँग म भोलि भेट्छु। नन्दन यादवलाई म एउटा कुरा भन्नेवाला छु कि नन्दन यादव भाइ क्रेजीवाला इनिङ नन्दन यादवको bro. I know he has lost the game, I know, sorry, I know he has lost the tournament, तर ब्रो क्रेजी क्रेजी क्रेजीवाला गेम थियो ब्रो आजको। आज धेरै अम्पायरिङको रङ डिसिजन भयो होइन, स्पेसल्ली दुईटै टिम नै गाह्रो थियो। अब म बुझ्दिनँ यो अम्पायरिङ, मलाई यो अम्पायरिङको बारेमा केही बोल्नु पनि छैन, यो अम्पायरहरू मलाई कोही चिन्दा पनि चिन्दैन ब्रो, मैले सिधा कुरा। सोमपाल दाईको 19th ओभरको बलिङ पनि क्रेजी। नन्दन यादव र सोमपाल दाईले चाहिँ एटलिस्ट फाइनल गेममा कमब्याक गर्नुभयो। नन्दन यादवको आज 2 विकेट आयो फाइनल ओभरमा, जस्ट वाउ, जस्ट क्रेजी। आज पुराको पुरा नयाँ नयाँ प्लेयर ट्राई गरेर आएको थियो, स्पेसली दिपेन्द्र रावतले आज हुन्छ नि, दिपेन्द्र रावतको एउटा ओभर एक्सपेन्सिभ गयो, नत्र भने गेम 101% जुन गेम हार्छ सोचिरहेको सबजनाले हारेको गेममा जित्यो ब्रो।
अब जनकपुरले त आज खोइ कस्तो नमजाको हार्यो। ललित राजवंशीको आज फाइनल गेममा कमब्याक भयो, नन्दन यादवको कमब्याक भयो, सोमपाल कामीको कमब्याक भयो, थोरै बहुत मजा आइरहेको छ। तपाईँको यतापट्टि ओभरअलली हेर्नुहुन्छ भने आज कर्णालीले जितेको छ आजको म्याच। लास्ट म्याच एकदम मजा आयो।